साथीहरू नमस्ते, स्वागत छ गोमासी भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। साथीहरू आज पनि न्यू डे न्यू भ्लग लिएर हजुरहरूको माझ आइसकेको छु। आज चाहिँ म साथीहरू आँसी साथीहरू कहाँ हिँडेको छ भन्ने सोच्नु भयो होला। आँसी साथीहरू चाहिँ म यहाँ मकै लिन आएको छु साथीहरू, पोलेर खान मन लाग्यो कि। अनि अघिसम्म त कत्रो पानी आएको थियो साथीहरू, अनि भर्खर त पानी पनि बिरो भयो। अनि मैले खानासाना पनि पकाइसकेँ, दाल बसालेको छु, अहिले गएर झानझुन पार्छु। अनि फेरि कस्तो मकै खान मन लाग्यो। अनि आगो पनि ऐनामा भोक्रो भुम्रो भएको थियो कि साथीहरू, अनि मकै पोल्ने जस्तो। अनि त्यही भएर यहाँ मकै लिन आएको छु साथीहरू। अब यो मकै लगेर म पोलेर खानु पर्यो साथीहरू। मकै पनि पाकिसकेको छ है साथीहरू, यहाँ त हरियो चाहिँ छैन त। ऊ छेउमा देखेँ एउटा साथीहरू, पुरै सुतै एउटा होला साथीहरू, त्यो बासी हुन्छ हौ मकै सकै कसैले खाने होइन। अनि त्यो पोलेर राख्ने भने फेरि त्यो गुल्लै हराउँछ साथीहरू। त्यही भएर यहाँ एउटा गएको थिएँ, अझ एउटा गरेर दुईवटा लग्नु पर्यो। पुरै सुकिसकेछ हौ साथीहरू मकै त, हरियो नै पाएन हौ। माथि फेरि जानै जाउला यो साथीहरू। अहिले मकै भएको बेलामा खासै खानु मन लाग्दैन नि त साथीहरू। अनि पछि फेरि मकै सक्यो भने यस्तो खान मन लाग्छ साथीहरू। जस्तै हामीले सेलरोटी हाल्ने बेलामा नि साथीहरू, त्यो हाल्ने बेलामा त ऊ हुन्छ नि, के अरे यहाँ एउटा गरेर दुईवटा लगेँ। सेलरोटी हाल्ने बेलामा नि साथीहरू हाल्दा हाल्दा वाक्क हुन्छ, खानै मन लाग्दैन। अनि पछाडि सेलरोटी जब सकिने सकिने जान्छ, अनि त्यस पछाडि फेरि मिठो हुँदै जान्छ नि। त्यस्तै हो कि साथीहरू, सिजनमा केही मिठो नहुने, अनि त्यस पछाडि फेरि खानु मन लाग्ने। र साथीहरू म मकै लगेर हिँडेँ। यहाँ चाहिँ साथीहरू हाम्रो खोला, यो खोला कहिल्यै सुक्दैन साथीहरू, जहिल्यैको यस्तै हो। साथीहरू म चाहिँ यहाँ मकैभित्र हालिसकेँ, ऐनाभित्र छु। यता आँटो पाकिसकेको छ साथीहरू। अनि यहाँ चाहिँ मैले दाल बनाएको छु। बाबा आमा चाहिँ अब भर्खर पानी बिरो भयो नि त साथीहरू, अनि त्यहाँ घाँस काट्न हिँड्नुभयो बाबा आमा। यो जर्किन साथीहरू म सानै बच्चै हुने बेलाबाट थियो, अझै फुटेको होइन यो जर्किन। म यसमा कतिचोटि खसालेर नि फुट्दै फुट्दैन साथीहरू। अनि हाम्रो फेरि यहाँ धारा छ साथीहरू, धारा पानी साथीहरू। यहाँ चाहिँ मेरो मकै पाक्दैछ। आज चाहिँ म रोटी खाएन नि त बिहान खाजा, अनि भर्खर कस्तो मकै खानु मन लाग्यो। अनि त्यस पछाडि भर्खर मकै लिएर आएर पोल्न लाग्यो साथीहरू। मेरो मकै पनि साथीहरू पाकिसक्न लाग्यो भन्दा भन्दै पनि पाक्यो। एउटा दुईवटा लिएको थियो नि त साथीहरू, अनि दुई कस्तो राम्रोसँग पाक्यो साथीहरू। साथीहरू मकै पाक्यो। कस्तो मिठो सरी, कस्तो मिठो साथीहरू, गुलियो भर्खरै काटेर ल्याएको भएर होला नि त। कम गुलियो।
यहाँ साथीहरू यस्तो मकै अहिले कति हुन्छ नि त साथीहरू है। बजारतिर त पहिला पहिला त 20 रुपियाँ 25 रुपियाँ हालेर किनेर खाइन्थ्यो बजारतिर बस्ने बेलामा। अहिले त 20 रुपियाँ जति हालिन्थ्यो होला पहिला चाहिँ। त्यही खै कति 20 15 20 त्यस्तो हालेर अहिले त झन् महँगी होला। साथीहरू कस्तो मिठो होइन, मजाले पाकेको साथीहरू, चत्क्याएको पनि छैन। हो गुलियो। साथीहरू एकदम मिठो। खसो पनि खानुपर्छ। साथीहरू दाल पनि पाक्यो, यस्तो भएको छ। अब चाहिँ म यसलाई मिन्छु। दाल पनि पाक्यो साथीहरू, रेडी भयो। अब म यसलाई चाहिँ उतार्छु। अब यसलाई फेरि साथीहरू यहाँ झानझुन त पार्नु पर्यो। अनि यसले यहाँ यस्तो ढोक्छु साथीहरू। म चाहिँ यो सानो प्लेट लगेर खुर्सानी टिप्न हिँडेँ साथीहरू। अब खुर्सानी टिप्छु अनि त्यस पछाडि मरौटी पनि टिप्छु। हाम्रो यहाँ सुँगुर ल ल आइज आइज आइज। साथीहरू बाहिर निस्क्या। साह्रो सरी सरी पर बस्यो हौ, यहीँ बस्यो। साथीहरू अकबरे खुर्सानी पनि टिपेँ। खुर्सानी टिपेर पनि म निस्केँ। अब चाहिँ म उता टिप्छु मरौटी। साथीहरू अब चाहिँ म यो मरौटी टिप्दैछु। उता पनि टिपेको छु साथीहरू। साथीहरू मरौटी। साथीहरू म चाहिँ त्यो खुर्सानी चाहिँ अघि नै धोएर आएको थिएँ। अनि यहाँ चाहिँ मरौटी चाहिँ धुन हिँडेँ साथीहरू। मैले चाहिँ साथीहरू यहाँ भर्खर लिएको मरौटी अनि लसुन सिलाउटोमा कुटेर यहाँ दाल झान्नको लागि यस्तो बनाइरहेको छु साथीहरू। अनि यहाँ रहेको छ हाम्रो डाबा र सिमीको दाल साथीहरू। अलि ठुलो आयो भने, अलि ठुलो आयो भने ए ल। साथीहरू अघि बिरो भएको थियो पानी, फेरि फुसफुस पानी पर्न लाग्यो। अनि आमा बाबा नै अघि नै आउनुभयो घाँस काटेर। अनि मैले खाना रेडी बनाएर राखेको थिएँ। अनि हाम्रो खाना पनि खाइसक्यौँ। अनि अघि चाहिँ छ्याङ्ग बिरो भएको थियो साथीहरू। अनि फेरि पानी आउन लाग्यो। अनि अघि नै आमाहरूले त्यो पात लोसेर ल्याएको। यहाँ हाम्रो बाख्रा त्यो गोरुहरू चाहिँ अब बाबाहरूले चाहिँ खाना खाएर एकछिन रेस्ट गरेर गोरु लगेर जानुहुन्छ। अनि म चाहिँ यहाँ बाख्रा यो यताको पल्लो गोठको बाख्रा चाहिँ उतातिर पर उता मुनि बाँधेको छ अरे त्यो चर्नको लागि। अनि मैले फेरि त्यो बाख्रा लिन जाने साथीहरू, अलि ठुलो पानी आयो भने। अनि त्यही हो साथीहरू, आजको भ्लग चाहिँ यस्तै भयो। अनि यहाँ हाम्रो फुल छ जल चढाउनु, यहाँ त चिप्लो जामामाले न म हुँ एकछिनमा लिन्छु। आमाले खाएर भाँडा माझ्न हिँड्नुभयो, म त अघि नै खाइसकेँ। अनि बिहान के साथीहरू मैले दुईवटा घोगा मकै पोलेर खाएको नि त, त्यही भएर अनि मलाई त भोकै लागेको थिएन। अनि सानो खाएँ, त्यही पनि दाल खाएँ त्यो बिहान पकाएको। अनि हाम्रो यहाँ बाबा आमाले ल्याएको अघि घाँस, मकैको पात। अनि हाम्रो बाख्रा फेरि उहाँ चढेको छ साथीहरू। अनि बाख्रा त्यहाँ झुन्डिने के के हुन्छ नि त साथीहरू, त्यही भएर त्यहीँ गएर हेर्छु। अनि अलि ठुलो पानी आयो भने म बाख्रा लगेर जान्छु। खाँटा लिन ल्याएन, ओढाउ पनि ल्याएन, खाँटा पनि ल्याएन। अनि बच्चाहरू कहाँ गएछ नि यसको? माउ मात्र खाएको साथीहरू, यहाँ त एउटा बच्चाहरू खै तेरो छोराछोरी हेर यहाँ पछि पछि आएको हान्ला जसरी। साथीहरू यो यति दुब्लो छ नि यो बाख्रा, जति खाँदैन कहिले जिन्दगीमा मोटाने होइन। यस्तोले पनि अझ ए ऊ रहेछ, तिनवटा जन्माएको छ बच्चाहरू तिमीले। फेरि यति दुब्लो छ नि, अब बुढो भएर नि होला, यसलाई जे खाँदैन नि मकै। अस्ति अस्ति त त्यो मोटाउँछ भनेर अन्डा सन्डा नि खानिदिएको, भोरे मोटाउँदैन। अनि यता छ हाम्रो उखु, अनि यो के हो जग्गर हो कि के हो। अनि एउटा पहिला ठुलो लप्सीको बुट्टा थियो साथीहरू, अहिले त खोइ कर मरिछ कि के गरेछ, दाउरा काटेको रहेछ के नफलेर, त्यो नफुल्ने लप्सी परेछ। अनि हाम्रो फेरि एउटा मुनि यहाँ, एउटा पाखा, दुईवटा यहाँ छ साथीहरू, अनि अर्को यहाँ भइहाल्यो। अनि त्यसको माउ चाहिँ उहाँ छ। म चाहिँ बाख्रा चराउन आएको छु साथीहरू। बाख्रा चराउन आएको छु भन्दा पनि अघि नै बाबा आमाले लिएर यहाँ बाँधिदिनु भएको थियो नि त। अनि म यहाँ हेरेको छु साथीहरू, त्यो रसीले बाँधेको छ। अनि उता खोलातिर फङ्गाल्न नि सक्छ, त्यो झुन्डिन्छ नि त साथीहरू। अनि त्यही भएर त्यहाँ गएर हेर ढुङ्गामाथि बसेर, अनि अहिले अलि ठुलो पानी आयो भने लिएर आइज भनेर चाहिँ म यहाँ आएर बसेको छु साथीहरू। आइज कसरी चढेको छ दुईटा, आइज। अनि यहाँ छ हाम्रो टिमुरको बुट्टा साथीहरू, टिमुरको बुट्टा उहाँ पनि छ। यो चाहिँ पाक्न लाग्छ, म हजुरहरूलाई नजिकबाट देखाइदिन्छु, नजिकबाट। यो छ हाम्रो टिमुरको बुट्टा। पानी पो पर्न लाग्यो साथी। अत्तो यो काँडाले, यो काँडा यस्तो तिखो हुन्छ नि साथीहरू टिमुरको, खुट्टामा घुस्यो भने त। बाख्राहरू आए, बाख्राहरू यता तिनवटा, 1 2 3। त्यही हो साथीहरू, गाउँघरमा अहिले चाहिँ खासै त्यति काम छैन नि त साथीहरू गाउँघरमा। अब घाँस काट्ने, गाई भैँसी बाख्राहरू हेर्ने, तिनीहरूलाई घाँस पानी गर्ने काम छ। अनि यो कोदो गोड्ने अलि भएको छैन। अनि मकै पनि कोही पाकेको चाहिँ भाँच्यौँ। अनि अब यहाँ आउनु अलि राम्रोसँग पाकेको छैन अरे, अब 2-3 दिनमा पाक्छ। अनि त्यस पछाडि के अरे खेतहरू गोडिसक्यौँ। अनि त्यही भएर अहिले खासै त्यति काम त छ गाउँघरमा, अब कहिल्यै सकिन्न काम, साथीहरूलाई थाहा छ। तर त्यति धमाधम त्यो हुन्छ नि, ए छोपा छोप सासै फेर्न नसक्ने गरेर काम चाहिँ अहिले छैन साथीहरू। त्यही भएर बाख्रा चराउने, घाँस काट्ने, घर सर यसो उसो गर्ने, सरसफाइ, त्यही हो साथीहरू काम। खम्ल्याङ्ग गरेछ साथीहरू। यस्तो मुखो घुमाउन मन लाग्यो। अनि बाख्राहरू त्यहाँ तिनवटा चढेको छ, एउटा फेरि उहाँ तल माउ ढुङ्गामाथि गएर बसेको छ। अब यस्तो त छ साथीहरू, घाँस खाने होइन, ढुङ्गामाथि गएर बसेको छ। अनि कहाँबाट मोटाउँछ है साथीहरू? ए उहाँ चढेका छन् साथीहरू। पानी ठुलो आयो, म चाहिँ अब बाख्रा लगेर गएँ। आइज मुन्नु मुन्नु मुन्नु, हिँड हिँड जाम, ठुलो पानी आयो। त यहाँ केल्टोको जुगाले हो कि के हो? हिँड।
मलाई लोटा लाग्छ फेरि। कस्तो बानेको यार। आइज आइज। साथीहरू पानी फेरि आयो, म चाहिँ हिँडेँ। आइज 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 ल। के हो र चढ्ने बेला चढ्ने। ए त्यस्तो छ माउ फेरि यो पाठाहरू यस्तो राम्रो राम्रो, अर्को फेरि उता गयो। आइज ल, भन्न भन्न। अनि म साथीहरूलाई एउटा कुरा देखाउँछु, एउटा कुरा यो चिन्नुहोस्। यहाँ छ नि साथीहरू, यो के हो ल भन्नुहोस्, यो के हो? अकबरे खुर्सानी सोच्नु होला, होइन नि, यो चाहिँ खुर्सानी फुल हो साथीहरू, खुर्सानी फुल एकदम रातै पाएको छ साथीहरू। यो मौसम के हो कि अघि बिहान पानी आएको थियो, अनि फेरि छ्याङ्ग बिरुवा आएको थियो, फेरि भर्खर फेरि उस्तै पानी आएको छ हेर्नु साथीहरू। झन् बाबा आमा सामान खोल्नु भनेर अहिले भर्खरै खेतमा हिँडे गएको, बाटोमा पुग्नुभयो होला, भर्खरै पानी आयो। यो मौसमको नि केही भर छैन साथीहरू। मेरो फेरि हिम्मै भर्खर मच्छरले टोक्यो कि पिउसाले टोक्यो साथीहरू, यत्रो टुटुल्ला उठाइदिएको छ साथीहरू। पानी छ्या, यो मौसम त अलि भर्खरसम्म साथीहरू छ्याङ्ग घाम लागेको थियो, फेरि यस्तो पानी आएको रहेछ साथीहरू। त्यहाँ बाबाले सुँगुरलाई, बाबा आमाको सुँगुरलाई हाल्दैछ, त्यहाँ तल छ भन्नुहुन्थ्यो। अब यस्तो पानीमा साथीहरू सुँगुर बाहिर निस्किनै मान्दैन। यो पानीले नि हैरान पार्यो साथीहरू, हैरान। अघि चाहिँ कत्रो पानी आएको थियो साथीहरू, म हजुरलाई देखाएको थिएँ। अघि चाहिँ पानी ठुलो आएको थियो, अनि फेरि सुँगुरलाई हाल्दै थिइनँ अघि। अब त्यो सुँगुरलाई हालिदिने हो भने पानीमा खान्न नि त साथीहरू, अनि अब बिरो भएपछि हालिदिनु पर्ला भनेर बसेको भर्खर चाहिँ बिरो भयो साथीहरू। अनि म अब चाहिँ सुँगुरलाई हालिदिन आएको छु। भोका रहेछ क्या, म आउँदा त्यत्तिकै यति रहेछ बल्ल। सुँगुरले यहाँबाट खोलेर निस्किनै रहेछ क्या। सुँगुरले चाहिँ खाना खान लाग्यो साथीहरू। र साथीहरू अब चाहिँ साँझ पर्न लागिसक्यो। अनि आमाहरू चाहिँ खेत, आमा बाबा चाहिँ खेतमा जानुभएको छ नि त, अनि खेतदेखि आउनु भएको छैन, अब आउनुहुन्छ। बहिनी चाहिँ कलेजबाट आएर त्यहाँ बाबा आमालाई खाजा बनाइदिन लागेको छ, भित्र चिया बनाइदिने, रोटीसोटी हालिदिने। अनि त्यही हो साथीहरू, अब साँझ पर्न लागिसक्यो। म यो भ्लगलाई आज यहीँ इन्ड गर्छु, फेरि अर्को भ्लग लिएर हजुरमाझ आउने नै छु। यदि हजुरहरूलाई मेरो भ्लगहरू मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई बाई साथीहरू।